सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
जेठ 25मा चङ्गा फिल्म हेर्न जाने भनेको साथी कोही पनि पाएन बा। एक्लै त कसरी जानु हो? अब भन्ने बेलैमा हामी त दुईजना जाने हो भनेको छ, एकजना पाउँदै पाएन। तर त्यो दिनसम्म एकजना एकजना त किन भेटिन, दुईजना मिलेर हेर्न जाने हो म पनि मजाले। फेरि के भयो, किन ह्वाँ गरेर रोएको यहाँ?
बा, त्यो दित्ताले मलाई मन पराएको छ नि।
जो ए मन पराएको छ त थाहा छ त।
त्यो सुन न, मन पराएको छ नि, त्यो मैले मोहनी लाएर त्यस्तो भएको हो कि खासमा। अहिले चाहिँ त्यो दित्ता मलाई एकदम झिको लाग्यो है, त्यही भएर त्यो आइटीले मोहनी लगाइदियो, त्यो फुकाइदेऊ भन्नु गएको त तिमीले के गल्ती गरेको छ तेरो बाउले? पहिला त्यसलाई माफी मगा अनि मात्रै फुकाइदिन्छु भन्यो।
हेत्तेरिका, किन रोएको पनि? त्यो डिट्टासँग मोहनी फुकाउने भए पनि जेठ 25मा फिल्म हेर्न जाऊ, मजाले हेरेर आऊ, अनि फुकाउनु पर्यो नि फुकाउ।
नाइ के बा, फिल्म हेर्न चाहिँ दित्तासँगै जाउँला, तर त्योभन्दा पहिला मेरो मोहनी चाहिँ फुकाइदेऊ न।
मोहनी मैले कसरी फुकाउने? मैले मोहनी लागेको भएर फुकाउनुलाई पनि।
तिमीले के गल्ती गरेको छ र त्यो गल्तीको सजाय मलाई दिनलाई मोहनी फुकाइदिन्न भन्ने त्यो आइटीले।
ए मैले के गल्ती गरेँ होला भन त, मैले गल्ती के गरेँ?
त्यसको स्वास्नीले चट्प मोही खाएर तिमीले
त्यसलाई मैले मोही खुवाएको कुरा यत्रो आतङ्क भइरहेको छ यहाँ।
गरेर मेरो जिन्दगी नै डराप हुन आँट्यो। कुरोको माफी मागेर मेरो मोहनी फुकाइदेऊ भन त बा।
के जिन्दगी तिम्रो डराप भयो? मैले गएर त्योसित माफी माग्यो भने चाहिँ मेरो जिन्दगी डराप हुन्छ। माग्दैन यो फुलमान साहुले कसैसँग माफी साफी।
त्यसो नभन्नु न बा, आफ्नो छोरीको तिमीलाई अलिकति नि माया लाग्दैन? माफी मागेर मेरो मोहनी फुकाइदेऊ न, त्यो दित्ता मलाई दिएको लागिसक्यो बा।
छोरीको माया पनि लाग्छ, त्यो सबै गर्न सक्छु, तर यो फुलमान साहुले यसरी हात जोगेर माफी मागौँ भनेर चाहिँ माग्न सक्दैन। ल भनिदियो, मैले माग्दिनँ।
नमाग्ने हो?
ल
त्यसो भए म पनि झुन्डिएर मरिन्छु।
वा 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 वा, बस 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 बस। कस्तो झुन्डेर मर्छु भनेर सेन्टिमेन्ट ब्ल्याकमेल गर्छ बा। यो छोरछोरीको सेन्टिमेन्ट ब्ल्याकमेलमा त हामी बाबुआमाले केही गर्नै नसक्ने रहेछ। अब त्यो आइटेसित मैले माफी माग्नु पर्यो बाबा। ल हिँड जाउँ, ल हिँड।
आऊ आइटी दाइ, ओ भाउजू, ओ दाइ, बाहिर आउनु न। माफी माग्नले बाले लिएर आऊ भने होइन, ऊ ल्यायो।
लिएर मात्रै हुन्छ, माफी माग्नु परेन। होइन है, बाउ लिएर आएको कि यहाँ फुलाउन देखाउन लिएर आएको? हामीलाई यहाँ माफी माग्न लिएर आएको भने होइन।
बा माफी माग्देऊ न।
माफी देऊ।
ल्याएर ल्याएर बोलेको हेर्छ यहाँ, यसरी माफी हुन्छ?
हुन्छ
रुनु पर्यो, गिडगिडाउनु पर्यो, अनि पो हुन्छ त यहाँ माफीको कुरो।
ए गिड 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 गिड।
भन, कस्तो खालको माफी मागेको, यसरी पनि काहीँ माफी मागेको हुन्छ?
बा, गल्ती गरेपछि माफी त माग्न पर्यो नि। अलि राम्ररी मिहिनेत गरेर माफी माग्देऊ न प्लिज।
राम्रोसँग माफी माग रे, कस्तो राम्रोसँग भने? ल ए आइटे, मैले राम्रोसँग माफी माग्यो, तँ पनि मलाई राम्रोसँग माफी दिए त।
ओइ फुलमान, त मसँग यहाँ माफी माग्न आएको कि ठट्टा गर्न आएको? धेरै टु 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 नागर आयुतिर गार्डन छ र काट्कै भनिदिन्छु अनि त म। ओइ सम्झ त तेरो बाउलाई।
हा बा, कति किचकिच किचकिच गरे होला। कुरोको दाइ भाउजूसँग माफी माग न। अहिले फेरि मोहनीले गर्दाखेरि दिठा खोटै खोटै यहीँ आइपुग्छ अनि मलाई झ्याप्प अँगालो हालेको तिमी हेर्न सक्छौ।
का आफ्नो छोरीलाई अर्काले अँगालो मारेर त म कसरी हेर्न सक्छु? सक्दिनँ, बरु म माफी माग्छु। आइटे भाइ, मबाट एकदम नठपाई नठपाई ठपाई ठपाई गल्ती हुन्छ क्या, त्यही भएर मलाई एकदमै यो गल्ती भएको रहेछ भनेर माफी देऊ न है।
माफीमा मात्रै माफी मागेर हुन्छ?
मेरो बुढीसँग माफी माग्नु परेन। अब घरको कुरा के गर्नु? तैँले अस्ति मेरो बुढीलाई चप्पो मै खाएको होइन, त्यो फिर्ता गर
का माफी माग्दा मै फिर्ता गर्नुपर्ने?
पर्यो नि यहाँ।
टिउरी, अस्ति मैले चुप्पा खाएको फिर्ता गर्नु पर्यो, त्यो गाला यता ल्याउटा, यता ल्याऊ।
कति उजा माफी माग भनेको
ए यो चुप्पा खाएर फिर्ता नगर्ने,
अहिले आज बढी हुन्छ, चुप्प खाएर गयो उता माफी मागेछु नि, हात जोडेर हात जोडेर।
तल परेपछि त जसले पनि हेप्ने रहेछ है। टिउरी, मैले तिमीलाई जानेर चुप्पा खाएको होइन क्या, सेल्फी खिच्नलाई गरेको, कटार कटार तिम्रो गाला मेरो ओठमा आएर त्यस्तो देखिएको हो। मैले जानी जानी तिमीसँग चुप्पा खाएको होइन, माफ गरिदेऊ मलाई।
अब यसरी माफी माग्छु भनेर झुकेर आइसकेपछि त माफी देऊ न आइ त, के भएको के?
अब त मेरो बाले माफी मागिहाल्यो नि, अब मोहनी मन्त्र फुकाइदेऊ न प्लिज।
ल अब मोहनी मन्त्र फुकाइदिन्छु, तर अलिक गाह्रो छ नि त यहाँ कुरो।
होइन के गाह्रो हुन्छ, त्यो गाह्रो साङ्ग्रो जे जे पर्छ यो फुलमानले फुकाइदिन्छ। ल के गाह्रो पर्छ ल।
तिमी नबोली बस, म अहिले यता कुरो गरिरहेको छु, तिमी नबोल त, अलिक गाह्रो छ। अब किन भनेदेखि मोहनी लाउनलाई के गरेको थियौ? यहाँनिर देउता बसेको थियो, देउता बनाएको थियो, पूजाआजा गरेको थियो। अब फुकुनलाई त्यही गर्नु परेन, गाह्रो छ नि।
जसरी जे गरेर भए पनि आजको आजै मन्त्र फुकाइदेऊ है आइटी। त्यसले गर्दाखेरि बाटोमा हिँड्नै पाउँदैन, च्याप्प च्याप्प अँगालो मार्छ।
कति गरिदिनु त ल, अब अहिले नै गरिदिइहाल्छु।
गरिदेऊ न त।
त्यति गरिदिएपछि त त्यो दुइटाले तिमीलाई फर्केर हेर्दैन, देख्यो भने नि पर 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 गरेर भाग्छ। तिमीले देख्यो भने 3 कोस पर पुऱ्याइदिन्छ नि मान्छेले। तिमी पनि त त्यसलाई देख्ने बित्तिकै फेरि अब भाग्दै हिँड्छौ, तिमीलाई कुनै समस्या पर्छ कि फेरि?
परेन परेन, त्योसँग कहिले छुटकारा पाउन मलाई आनन्द होला जस्तो भएको छ।
अब तिमी खुसी भयो होइन? ल ए आइटे, तिमी यसको मुहानी सोनी फुकाइदेऊ, मेरो कति धेरै कामहरू छ बाबा, यहाँ बसेर हुन्छ।
एकदम खुसी भयो बा।
म गएँ है, ल तिमीहरूको काम गर।
बा मेरो बिहे कहिले गर्ने?
छु हो
बा यता मेरो बिहे कहिले गर्ने?
कता छु, तिम्रो बिहा कहिले पनि नगर्ने,
16 वर्ष पुगेको 10 वर्ष भइसक्यो।
त्यही भन्ने होइन गाउँभरि।
गाउँभरि मात्रै हो र देशैभरि भनिसकेँ नि मैले, तर अहिलेसम्म बिहे पो भएन त मेरो।
बिहे हुनलाई त साइड जुर्नु पर्यो, केटा पाउनु पर्यो, केटा पनि जस्तो पाए त्यस्तै पाएर भएन, कुल खानदान इज्जत सब थोक हेर्नु पर्यो, त्यसै हुन्छ बिहा।
अनि मेरो लागि राम्रो साइट कहिले छ त बा?
तिम्रो लागि जेठ 25 गते ठिक छ ल।
जेठ 25 मै त्यस्तो खास शुभ साइट चाहिँ के छ र बा?
शुभ साइड छ जस्तो लागिरहेछ मलाई। खै जेठ 25 गतेको दिन त एकदमै राम्रो होला जस्तो है, एकदमै साइड जुर्ला जस्तो, म नै हरर भए जस्तो, उरे जस्तो, चङ्गा जस्तो, एकदमै राम्रो, एकदमै मजै मजा होला जस्तो पो लागिरहेछ मलाई त।
हो त्यसो भएदेखि त्यही जेठ 25 गते मेरो बिहे पक्का।
केही भन्ने होइन गाउँभरि।
हस्, त्यो छोरो त्यहाँ।
का वास छोरो त्यहाँ भनेर गयो भाइ, अब यो जेठ 25 गते मेरो बिहे भन्ने हिँड्ने होला यसले।
हिँड्दा हिँड्दै पानी परेर निटनुकै भयो होला।
कहाँ फस्यो होला भाइ यो?
अब जुत्तासम्म हातमा लिनुपर्छ।
ए बुने, ए बुने, ए बुने, बुने मलाई छोडेर नजा भने, मलाई छोडेर न बुने।
के गर्छ भने यो के गरे भने यो छोड्न। अब यो बुने बुने भनेर तैँले मलाई झ्वाम्म अँगालो हालेर बुनेलाई आफ्नो बनाउनु सक्छ जस्तो भने तेरो बुनेलाई आफ्नो बनाउने भाग्यै लेखेको छैन।
पानी परेर भिजिसक्यो, बुने होइन है तपाईँ, मेरो भाग्यमा बुने छैन त।
हेर्न यहाँ सकिएन त भने छैन नि, लेखेकै छैन अनि कहाँबाट हुनु?
लौ भाग्यमा नभएको त भगवान्बाट चमत्कारबाट भाग्यमानी भएका छन् रे मान्छेहरू। यो त सबै ज्योतिषले मिलाउँछन् रे क्या बाजे। तपाईँलाई त ज्योतिष आउँछ, यसो मिलाइदिनु बुढा हो।
मिलाउनु त मिलाइहाल्छु नि, तर मिलाउनलाई अलिकति पैसो खर्च गर्नुपर्छ बाबु, पैसो।
हेर न त्यहाँ जाओ पैसालाई पैसो पैसो भन्छन् बुढा, जति परे नि म खर्च गर्छु, मिलाउनु त ल।
अब यसलाई के भन्ने होला त भनेपछि मौसममा नपाइने चिज लिएर भन्नु पऱ्यो। मौसममा नपाइने चिज लिएर त भन्ने के भन्ने भन्दा यतिखेर चङ्गा पाइँदैन, अब जेठ 25 गते चङ्गा उडाउने साइज छ भनिदिनु पऱ्यो। यही भन्दै हिँड्छ गाउँभरि।
बाजे ए कहाँ उता हेरेर बस्या, के के गर्नुपर्छ भन्नु न भने।
अनि अरू के भन्नु नि, यो जेठ 25 गते चङ्गा उडाउने साइज छ भने 10 जनालाई भन्दै हिँड, तेरो बिहे बुनेसँग पक्का हुन्छ। फेरि बिहे पक्का हुन्छ भने नहिँड्ने, चङ्गा उडाउने साइज चाहिँ 25 छ भन्नु नि,
ए बिहे भन्नु भने चाहिँ बिहे हुँदैन?
कुरो बिग्रिहाल्छ नि।
ए बिहे गर्नलाई जेठ 25 गते चङ्गा उडाउने साइज छ भन्नु पर्यो होइन त। ल अहिले भन्छु म गएँ ल।
हो त्यसै भने पक्का हुन्छ।
अब यसलाई त जेठ 25 गते चङ्गा उडाउने साइज छ भन्नुभयो नि, यही कुरो बुनेलाई नि भन्नु पर्ला नि।
बाले यही जेठ 25 गते मेरो बिहेको साइज जुर्यो भनेर भनेको थियो। 25 गते नै बिहे भयो भने त म कति खुसी हुन्छु नि। हजुरलाई कति कति नमस्ते है बाबु।
बाबा कति जान्या होइन नानी, जेठ 25 गते बिहे फिक्स भयो त भन्यौ, केटो मिल्यो कि त्यही डिठा हो?
हेर न त्यहाँ, म त्यस्तो ग्वाङ्ग्रे डिठासँग नि बिहे गर्छु होला त। मेरो लागि बाले अर्कै नयाँ केटा खोजिदिने भनेको छ।
सूर्य, ग्रह, नक्षत्र र तिमी जन्मदाको साइड हेर्दा तिम्रो बिहे अरू केटासँग हुँदैन। अब भयो भने त्यही डिठासँग हुन्छ, अनि डिठासँग बिहे भएपछि तिम्रो जिन्दगी खुसीले बित्छ।
के खुसीले बित्छ नि, मैले I love you भन्यो भने त दिउँसै भन्छ।
बिचरा डिठा, त्यसलाई माया गर्ने भनेकै बेलुका मात्र गर्छन् भन्ने थाहा छ, अब दिउँसो माया गर्छन् भन्ने कुरो थाहै छैन क्या नानी त्यसलाई। त्यही भएर दिउँसै भनेर सोध्यो होला। अब यसमा तिमीले चित्त दुखाउनु पर्ने कुरै छैन नि।
त्यो डिठासँग मोहनी फुकाइदेऊ भनेर मैले IT दाइलाई भनिसक्यो, अहिलेसम्म त मोहनी पनि फुकाइसक्यो होला। अब त्यो डिठाले मान्छ कि मान्दैन?
किन मान्दैन? गाउँभरि तिम्रै इनाम जपेर हिँडेछ। तर यतिकै गऱ्यो भने चाहिँ राम्रो हुँदैन है नानी, प्रक्रिया पुऱ्याएर गर्नुपर्छ।
आ होस्, केही प्रक्रिया मिलाउनु परेन। अब त मलाई त्यो डिठा मनै पर्न छोडिसक्यो। के पनि मेरो बाले मेरो लागि नयाँ केटा खोजेर ल्याइदिन्छु भनेको छ, म त त्यसैसँग रुनै जान्छु।
बाबा कति जान्यो, अर्कासँग बिहे गरेर एक महिनामै चित्त नमिलेर कुरो बिग्रेर माइत आएर बस्नु पर्ला नानी। यसरी माइत आएर बसेका छोरीलाई त्यति राम्रो मान्दैनन्।
खोइ के हो के हो, मेरो भाग्य पनि कस्तो बिग्रिएको रहेछ भने नि, अहिलेसम्म कोही गोटीले केटै पाउँदैन, पाए पनि त्यस्तो डिठा जस्तो।
त्यसरी हेपेर चाहिँ नभन नानी, तिमीलाई निस्वार्थ माया गर्ने भनेकै त्यही एउटा डिठाले हो। अरू भने त खालि तिम्रो रूप र यौवन मात्रै हेर्ने हुन्, अनि हेऱ्यो भने तिम्रो बाबु सम्पत्ति।
के गर्यो भने मेरो र डिठाको बिहे हुन्छ भन्नु नि त।
ग्रह नक्षत्र अलिकति बिग्रिया भएर मात्रै कुरो बिग्रिया हो क्या नानी। अब 10 जनालाई जेठ 25 गते चङ्गा उडाउने हो भन्दै हिँड, सब कुरो ठिक हुन्छ। तर जेठ 25 गते मेरो बिहे हो भन्दै नहिँड्नु नि, राम्रो हुँदैन नि फेरि।
जेठ 25 गते चङ्गा उडाउने भनेर के हुन्छ? टोक्न बेटोको कुरो चाहिँ नगर्नु न बाजे।
ए नानी, तिमीलाई म कसरी सम्झाउँ भने, अब ग्रह नक्षत्र भनेकै माथि आकाशमा हुने हो, अनि जेठ 25 गते तिमीले चङ्गा उडाएपछि त्यो सबै सन्देश माथि आकाशमा पुगेन भने अनि राम्रो भयो नि त।
आ हो र, जेठ 25 गते चङ्गा उडाउने है। ल एकजना त तिमीले पनि सुन्यौ नि होइन?
बाबा कति जान्यो।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
दिनका दिन पानी परेर गाउँ चुच्याएर थली पनि जम्मै भिजायो। ल के गर्नु, एक्लै छु आफू, काम गरेर कसले सघाउने छैन।
ओहो बाजे, के गर्न आँटेको?
या तोरीबारीमा बसेर मजाले यसरी नाच्न लागेको देखिन।
हेर न त्यहाँ, त्यसै रिसाउनुहुन्छ। बाजे, तिमीलाई एउटा कुरो थाहा छ?
के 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 थाहा?
जेठ 25 मा चङ्गा उडाउने हो नि।
जेठ 25 चङ्गा उडाउने होइन, के भन्छ यो? चङ्गा त दसैँमा पो उडाउनु त, जेठानी कसरी चङ्गा उडाउँछ?
कसैले नउराउला, तर यो बुन मैचाले चाहिँ जेठमै चङ्गा उडाउने भइसक्यो यहाँ।
अह, बेलैमा बिहे नभएपछि मान्छेले नाना तरिका कुरा गर्छन् भन्छ, आज आफ्नै आँखाले देख्नु पर्यो नि मैले।
अहिले उडाउला हो र के उडाउनै नउराइ देख्नु पर्यो नि भन्या नि। जेठ 25 गते उडाउने हो के? सबैजना मिलेर आऊ ल, तिमीले चुले निम्तो छ।
अह, हेर के भने कि हुँदा हुँदा चुले निम्त पनि भन्ने भ्याइसके, होइन के को चुले निम्त?
जेठ 25 गते चुङ्गा उडाउने साइड परेको छ के बाजे?
जेठ 25 गते चङ्गा उडाउने साइड परेर मैले के गर्नु त?
तिमीले के गर्नु परेन, सबैजना परिवार मिलेर हेर न, त्यति भए पुगिहाल्यो नि। ल गएँ है म।
जेठ 25 चङ्गा उडाउने मान्छे कसरी उडाउँदो रहेछ हेर्नै पर्यो नि त।
आइज दाइ, अ टेउरे भाउजू, हेर न ढोका खोले। दाइ भाउजू,
आयो भने आयो, कति गरेको सार्दा मिलाउँदै थियो यहाँ। गरेको छ गरेको छ। लु अहिले हिँडिहाल, डिठा कहाँ छ च्याप्प समाएर मोहनी फुकाइदिइहाल्छु म। तर अलि ढिलो भयो कि
ढिलो त हुन्छ त नि, अब मोहनी लगाउनु पो सजिलो छ त, फुकाउनु कान्ति गाह्रो छ त। सबै देवी देउतालाई मनाउनु पर्यो,
हा तेरिका, अब कसै देवी देउतालाई मनाउनु परेन, मैले त त्यो डिठासँगै बिहे गर्ने निर्णय गरेँ नि।
होइन? कस्तो कुरो गरेको है तैँले? अहिले आएर तैँले मोहनी फुकाउनु पर्दैन भनेर हुन्छ, देउतालाई मनाउन कम त गाह्रो हुन्छ। हुँदैन, जसरी भए पनि मोहनी फुकाउने हो अब त।
नत्र देवी देउता रिसाउँछ। देवी देउता रिसायो भने हामीलाई मात्र होइन तिमीलाई पनि नराम्रो हुन्छ। कुरो बुझ्यौ?
देउताले त कहिले पनि खराब गरेन, देउताले त सबैको राम्रो पो गर्छ त, खराब भनेको त्यही राहु केतुले त हो नि।
हामी धामी झाँक्रीको देउता भनेकै राहु केतु ग्रह नक्षत्र हो। अब राहु केतु लाग्यो भने तिमीलाई नै नराम्रो हुने हो। अब तिमीले भनाइ के गर्ने हो?
के को के गर्ने नि, मोहनी त जसरी पनि फुकाउनु पर्यो नि, यत्रो खर्च भइसक्यो।
जति खर्च लागे पनि लागोस्, मैले बेहोर्छु, तर त्यो डिठासँग चाहिँ मोहनी फुकाउनु हुँदैन नि। यसको लागि उपाय हाँस्यमरी बाले दिइसक्यो।
उपाय दिइसक्यो? कस्तो उपाय?
जेठ 25 गते चङ्गा उडाउने उपाय।
यस्तो पनि कहीँ उपाय हुन्छ? जेठ 25 गते चङ्गा उडेर हामीलाई के?
त्यही त भनेको नि, चङ्गा भनेको त दसैँमा पो उडाउँछ त, जेठ 25 गते उडाएर पनि कतै उड्छ भनेको होइन। गर्न खोजेको के?
रमाइलो गर्न खोज्या। तपाईँहरू पनि आउनुहोस् ल जेठ 25 गते।
गइजाउँ त गइजाउँ, जेठ 25 गते कस्तो रहेछ चङ्गा होइन? ले जाउँ।
जे भयो भयो, अब चित्त बुझा, पिर गरेर केही हुँदैन। अब जे छ त्यही खाने हो, जे छ त्यही लाउने हो, है ट्याक्क लाएर।
पिर गरेर नि के गर्नु, आफूले त्यत्रो धेरै विश्वास गरेको फुलमानले धोका दिइहाले।
हो ठिक्क पर्यो तँलाई, बडो आफ्नो लोग्नेलाई माया नगरेर त्यो अर्कालाई माया गर्नु पर्यो, फुलमानेलाई।
अनि के को फुलमानेलाई गर्ने माया तिमीलाई गर्ने माया फुलमानलाई गरे हो र? मायाको पनि त तरिका हुन्छ नि।
हेत्तेरी कस्तो खाउला जस्तै घुरेर हेरेको अनुहार यत्रो यत्रो छ, आँखा चाहिँ यत्रो यत्रो पल्टाएर हेर्छ।
हेर्दैन नि त तँलाई, तँलाई हेर्दैन नि त।
अनि मलाई डर लाग्छ नि त।
लागे के त?
होइन, मैले जानी जानी त्यो जग्गा पारेको होइन भने क्या, म आफै पनि छक्क परेको छु। त्यस्तो राम्रो मिलेको नक्सा भएको जग्गा कहाँबाट तारेभिरमा गयो भनेर सोचिरहेको छु मैले पनि।
हेर यहाँ हेर भनेको हेर, बोलेको हेर, बोलेको बेमान तँलाई। त्यस्तो राम्रो प्लटिङको जग्गा देखाएर अझ तैँले भने भन्दा बढी पैसा हाल्न लगाएर किनिसकेपछि त्यस्तो तारेभिरको जग्गा यही हो भनेर देखाउने बेमान।
हेत्तेरी भनिसके त मैले कतिचोटि भन्ने, अब कागज र नक्सामा हेरेको त सम्म परेको प्लटिङै परेको जस्तो थियो त। अब मैले त्यही प्लटिङ होला भनेर अर्को प्लटिङ देखाएछ। अब त्यो तारेभिर हो भन्ने थाहा पाएको भए मैले तिमीहरूलाई पार्थेँ होला त त्यस्तो।
ल हेर, ल हेर, होइन ढाँट्नु पनि कति सक्या हो, कागजमा सम्म देखेर ल्याएर। ओहो, त्यहाँ नम्बर थियो होला नि त, नम्बर हेरेको थिइनस् तेरो फुट्या आँखाले। मलाई अरू कुरो थाहा छैन, खुरुक्क मेरो पैसा फिर्ता गरिदिया।
छातीको रौँ तान्यो भने,
के को आइया?
छातीको रौँ तान्यो भने
पैसा फिर्ता कसरी गर्दैनस् भने?
छाती भुट्लायो भने मेरो यसरी कठालो समातेर पैसा आउँछ? माया प्रेमले मेरो पैसा दियो, म त बर्बाद भयो भन्यो भने पो दिउँ दिउँ लाग्छ। समातेर कुटेर पैसा आउँछ? तिमीले मलाई मारेर पैसा आउँछ? मारेर के पनि आउँदैन, म मर्छु तिमी जेल जान्छौ, अनि पैसा कहाँ पाउँछौ तिमीले?
फुलमान, जसरी भयो नि मेरो त्यो पैसा फिर्ता गरिदिई बक्सियोस् न, झन्डै मेरो त घरै गइसक्यो।
यसरी मायाले भने पो हेर घरै गइसक्यो भन्दाखेरि कस्तो छाती चसक्क गऱ्यो गऱ्यो नि मेरो। ठिक छ ल, ठिक छ, एकदमै चित्त बुझ्यो मेरो। यो अप्सराले भनेको कुराले गर्दाखेरि तिम्रो अनुहार हेर्नु त पर्काइदिनु जस्तो लाग्छ मलाई। ल म पैसा फिर्ता दिन्छु, एकदम ढुक्क भएर बसे हुन्छ, दुईजना खुसी हुनु। मैले आजसम्म कसैको पैसा फिर्ता नगरेको मान्छे तिम्रो पैसा फिर्ता गर्न आएको मैले।
हो र? ल हेर, यो फुलमा हेर्दा पो बदमास त, मनको त असाध्यै दयालु छ नि, ठ्याक्क लाएर।
ए टाटन छ र बत्तरिङ गरेर बस्छ, यसो चाकरी गरेको मन जाऊ तिमी।
पैसा त फिर्ता गर्ने भयो नि त यसले त।
ल के बाटो छेकेको मान्छे कहाँ जान लाग्छ गरेर बाटो छेक्दै।
चङ्गा उडाउने साइज जेठ 25 गते हो क्या बाजे?
ए तेरि जेठ 25 गते चङ्गाउने सायद ऊ पनि त्यसै भन्छ, ऊ पनि त्यसै भन्छ। अब जेठ 25 गते चङ्गाउने सायद भएर के हो त?
हत्तेरीको कस्तो नबुझ्या होला, चङ्गा उडाउने साइज जुरेको छ जेठ 25 गते, बुझ्नुभयो?
मैले बुझेँ जेठ 25 गते चङ्गाउने सायद हो, अब भएर मैले के गर्ने त भने?
तपाईँले के गर्ने होइन कि चङ्गा उडाउने साइज जेठ 25 गते हो, मना राख्नुहोस्।
ए तेरि अघि बुने आएर पनि जेठ 25 गते चङ्गाउने सायद भन्छ, पनि त्यसै भन्छ, के के कुरै बुझ्दिनँ म। त्यो भएर चाहिँ भयो के?
चङ्गा उडाउने साइड जेठ 25 गते भएपछि म पनि आउँछु भनेर भन्न सक्दैनौ बुढा।
ए त्यसो भने ल ठिक छ, उसलाई पनि म आउँछु भनेकै छु, तँलाई पनि म आउँछु नै भन्छु, म आउँछु है।
ल ल
भयो, अब म जान्ला, म जान्थेँ।
जानु नि त, के हेरेर बस्छ।
ल म आउँछु, याद गरेर बस।
ल जेठ 25 गते त्यहाँ म हेर्छु, आउनु भएन भनेदेखि अनि मैले जानेको छु।
ल ल ल।
फेरि कस्तो टुप्पेको बुढा छन् भने अहिले मारिदिन्छु। अनि
तपाईँहरूलाई एउटा कुरो थाहा छ? जेठ 25 गते चङ्गा उडाउने दिन हो नि।
अनि के ताल के आइमाई रहेछ यो, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घरमा खाना धन्दा भने जस्तो हामीलाई के मतलब?
हो भने जेठ 25 गते चङ्गा उडाउने दिन भएर हामीलाई के भयो त?
हेर न त्यहाँ स्वार्थी मान्छे, सधैँ आफूलाई मात्रै फाइदा हुने काम गर्नुपर्छ र कहिलेकाहीँ त अर्कालाई फाइदा हुने काम गर्यो भने के जान्छ र तिम्रो?
जेठ 25 मा चङ्गा उडाएर हामीलाई चाहिँ के मनोरञ्जन हुन्छ र? त्यही उडाउनेलाई होला नि।
अरे शिवो, कसरी सम्झाउने होला तपाईँलाई? हामी अर्काको गीत सुनेर खुसी हुँदैन, आफैले गीत गाएर आफैले मादल बजाउनु पर्छ भन्ने छ र?
अनि जेठ 25 मा मादल बोलाएर गीत पनि गाउँछन् र?
पहिला आउनु न, अनि तपाईँले थाहा भइहाल्छ नि के के गर्दो रहेछ भनेर।
ल ल आउला, धेरै उचालिन पर्दैन। होइन, दसैँमा उडाउनु पर्ने चङ्गा जेठ 25 मा किन नि ठ्याक्क लाएर?
इन्द्र, मलाई कस्तो कटक्क बनायो भने म यसो खुल्लातिर गएर आउँछु नि है।
ल हेर त त्यहाँ, ल ल ल ल भनेर गइ पाल्यो। ए ए ए इन्द्र दाई, यो हाम्रो चङ्गा उडाउने साइड जेठ 25 मा परेको छ, उसले भन्नै नपाई गयो, तिमी त्योसँगै लिएर आऊ है, दुईजना आउनु हो नि।
दुईजनै आउने? ए ल भइहाल्छ नि त।
ल है त।
ल
ल ल यहाँ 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 बस्नु, यहाँ बस्नु। हेर नि त्यहाँ, हेर्न नि मन लाग्दैन मलाई त बुद्धि नभएको। त्यो जग्गाको पैसा मैले इन्द्रको मुख हेरेर फिर्ता गरिदिएको भन्थेन तिमीले? तिम्रो माया लागेर छोडिदिएको मैले। सिकारीको मुखमा परेको सिकार कहिल्यै फिर्ता भएको थाहा छ? त्यस्तै यो फुलमानले जग्गाको काम गरिसकेको पैसा कहिल्यै फिर्ता गर्दैन, तिम्रो माया लागेर मात्रै फिर्ता गरेको मैले।
ए मेरो मायाले पो अनि यस्तो धेरै माया गर्ने मान्छे त्यस्तो भिरमा लगेर पैसा हालिदिने हो त?
हेर त्यहाँ त्यो इन्द्रको पैसा त्यही भिरमा लगेर राखिदिइसकेपछि तिमीलाई पनि त्यो इन्द्रले देखिसकेन, तिमी पनि त्यो इन्द्रसित बस्दै बस्दैन, अनि त्यसपछि तिमी त्यसलाई छोडेर निस्किन्छ होला भनेर राजनीति गरेको। न तिमीले त्यो घर छोड्यो न इन्द्रले तिमीलाई छोड्यो, टाटन छारो भयो भने मेरो त। त्यो अघि मैले त्यो बुने पनि कुरा गरिरहेको देखाएको थियो, के के भनेको थियो बुनेले?
यो जेठ 25 गते चङ्गा उडाउने साइज छ, हेर्न आउनु है भनेको नि।
हो त नि, जेठ 25 गते चङ्गा उडाउने साइट मैले गरिदिएको, तिमी पनि हेर्न आऊ है।
हामी त दुईजनै जाने हो।
म पनि दुईजनै लाने हो।
आइते दाइ, ओ आइते दाइ, यहाँ बाहिर आउनु भने कत्रो कुरो छ। आइते दाइ, ओ आइते दाइ गएका होला।
कात्रो सरले आइते आइते भन्यो, अहिले तेरो त्यो घाँटीको नाली छुट्ला। दाइ आइते दाइ भन्यो त।
बस्नु क्या पहिला बस्नु, भाउजू पनि बस्नु त यता, यहाँ सुन्नुहोस् क्या, बस्नु। कुरो के पऱ्यो भनेदेखि जेठ 25 गते चङ्गा उडाउने साइड।
अब जेठ 25 गते चङ्गा उडाउने साइज जुड्यो त के भयो त आउने?
कस्तो कुरा गरे होला, जेठ 25 गते चङ्गा उडाउने साइड जुरो क्या भाउजू।
साइज जुरेको त कस्तो राम्रो भयो, तर साइज जुरेर के भयो त?
फेरि कस्तो बुझाउन गाह्रो भएको के भन्ने होला, जेठ 25 गते चङ्गा उडाउने साइड जुरो हो भने क्या।
ए बाबा बुझिरहेको छ त जेठ 25 गते चङ्गा उडाउने साइज जुड्यो भनेर। होइन कतिचोटि भनिरह्यो? अघि भर्खर त्यो बुढी आउँछ, त्यो पनि जेठ 25 गते साइज जुडो भन्छ। अब त आउँछस् त पनि साइज जुडो भन्छ। ल ठिक छ साइज जुडो, अब के गर्नु पर्यो हामीले? ल भन।
अब जेठ 25 गते चङ्गा उडाउने साइड जुरिसकेपछि चङ्गा उडाएको हेर्न आउनु परेन भने त्यति नै भनिरहनु पर्छ त मैले।
हे ल आउल आउल ल आउल, त्यो बुनेलाई नि आउँछु भनेको छु न, तँलाई पनि आउला, जाने होइन त?
जाने जाने हुन्छ, अब यत्रो बोलाइसकेपछि त जानु पर्यो नि त।
हो फेरि तपाईँहरूले बिर्सिनु भयो कि भनेर म दोहोऱ्याएर भन्छु है। जेठ 25 गते चङ्गा उडाउने साई चुरो, तपाईँहरू सबैजना आउन पारो है।
भइहाल्यो नि त, कतिचोटि भन्छस्, अब एकचोटि भनिस् भने त म बेस हुन्छु। आउने कन्फर्म भयो। लु जा।
तपाईँ मात्रै आउने होइन, वरपरका सबैजनालाई पनि लिएर आउनुहोस् है। मैले त कतिजनालाई भन्नु छ भाइ, म त यहीँ पो बसेको छु। चिया खान नि भ्याइन, नरिसाउनु है। ल गएँ।
चिया त तँलाई दियो पो खान्छस् त तैँले, होइन? के खान्छ त अब हामी चाहिँ मै खाने हो कि के?
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
ओहो म्याउची आमै नमस्ते।
नमस्कार भाउ, नमस्कार।
अनि कता जान लाग्नु भएको टाढै?
यसो माथितिर गाउँतिरसम्म जान लाग्यो, मलाई चाहिँ के मतलब नि, अन्त चाहिँ काम आउँछ र हिँडेको नि।
जेठ 25 गते चङ्गा उडाउँदैछु कि म, त्यही भन्दै हिँडौँ कि भनेर हिँडेको नि, तपाईँ पनि आउनु है।
राम राम राम, के भन्छ यो जेठ 25मा चङ्गा उडाउने भनेर? दसैँमा उडाउने चाहिँ जेठ 25मा उड्छ काहीँ भने होइन। तैँले मेरो यो भन्छ नि के त? तँ त बच्चै त छैनस् बाबु, दसैँमा उडाउने कि तैँले जहिले मन लाग्यो त्यसले उडाएर हुन्छ।
हेत्तेरिका कति किचकिच गर्नुभएको होला, मैले त्यही दिन उडाउँछु भनेपछि तपाईँ हेर्न आउनु न।
हेर्नु यसका कस्ता कुरा तिमीलाई, न बिहे न व्रत भन्दा त्यसै साइड जुराएर जुट्छ भने। अब त्यो चङ्गा भन्ने कुरा त दसैँलाई तिहारमा उडाउनु भनेर सारा नेपालीलाई थाहा छ नि, तैँले साइड जुराइराख्नु पर्छ।
हत्तेरिका कति किचकिच गर्नुभएको होला, अब मैले जेठ 25मै साइड चुराए त के गल्ती गरेँ त मैले? जेठ 25 गते मैले जसरी पनि चङ्गा उडाउने नै भयो है। तपाईँलाई चुरे निम्तो भयो, त्यतै आउनुहोस् है।
ल बाबु ल, तैँले यति मिठा वचनले बोलाइरहेको थिएछु है, म तोडेर ठ्याक्कै समयमा आउँछु बाबु। अब तैँले चङ्गा उडाउन लागेको थिएछु है, ल कुरै नसुन्ने पर यहाँ कस्तो ढिला भयो ल।
म अहिले जान्छु है त, ढिला भयो।
तेरो चाहिँ त्यो जेठ 25 गते चङ्गा उडाउने दिन म आउँछु भनेपछि तैँले चाहिँ मेरो दोहोरा कुरा सुन्नुपर्छ है, पर्दैन है। ल पङ्खेर हिँड्ने कुरा गर्छ हुन्छ।
हत्तेरिका तपाईँसँग यहाँ डोरा कुर्ता गरेर हेरेर अरूले भन्नु ढिला हुन्छ नि त, गयो म डोरा कुरा।
गइ पो हालिन्छ। म त्यस्तो हुँ कि यो गाउँका मान्छे त्यस्ता हुन्, मैले के पनि पत्ता लगाउन सकिनँ ल। तर यो बुनेले कति मिठोसँग आउनुहोस् है चङ्गा उडाएको हेर्नलाई भनेर भनिरहेको थियो बुगे, म पनि जानु पर्यो तोरिन त। कस्ता चङ्गा उडाउँदा रहेछन्, कसरी उडाउँदा रहेछन् भन्ने कुरा हेर्नु पर्यो ल। यति त नहेरी छोड्दिनँ म पनि। खै कस्तो नै भयो ए भाउ, काल जमाना पनि भगवान्को खाना नि किन कुरा नपुग्या हो। परमात्मालाई भनिया भने यति पत्या हो उति पत्या भनेर केलाई
म्याउची आमै, जेठ 25 गते चङ्गा उडाउने दिन है।
अब कस्तो दिक्क लाए बेला के भन्ने के भन्ने, उता जनताले नि खासै केही गर्न छोरी बाबु, मासु ल्याएको नि उही फराई फराई भनेर खान्छन्, मलाई झोली थोप्पा छैन, मलाई पिर मात्रै भरिरहेछ बाबु। मलाई
म्याउची आमै, जेठ 25 गते चङ्गा उडाउने दिन छ है।
के भन्नु बाबु, अब छोरीले नि मलाई हेर्छ बाबु, एकल पुग्नु भएको छैन नि बाबु, रुन्छ कि रुँदैन यो बुढीको मन। यता जाउँ पनि एउटा पिर, उता जाउँ एउटा पिर बाबु, मुना पिरमा के पनि भएन। मौसम पनि हेर्दा बाबु पानी पर्छ फेरि घाम लाग्छ।
ए जे म्याउची आमै, जेठ 25 गते चङ्गा उडाउने दिन हो भने क्या?
ल ल ल, तेरो जेठ 25 गते चङ्गा उडाउने दिन मलाई थाहा भयो, म हेर्न आउँछु। यिनीहरूकै कुरा मात्रै सुन्नुपर्ने ठेक्का दिएछ मैले, मेरो कुरा कसैले सुन्दैन यहाँ।
कस्तो तालकी बुढी माउ रहेछन् भने नि, आइरहन् भने त अहिले मारिदिन्छु अनि।
यिनकै ठेक्का लिएर बस्नुपर्ने, आफ्नो मुना एउटा तिर हुन्छ, उनीहरूका दसैँका कुरा।
आहा कस्तो ह्यान्डसम केटा रहेछ। तर मेरो त जेठ 25मै चङ्गा उडाउने साइड चोरिसक्यो, तिमी हेर्न चाहिँ आऊ है।
के हेर्न आउनु?
जेठ 25 गते चङ्गा उडाउने साइड चुराएछ क्या मेरो, हो त्यो हेर्न आऊ भने कि।
ल ल अलि ढिलो छ।
हेर न त्यहाँ ढिलो छ भनेर गयो।
अप्सरा, ए अप्सरा, अप्सरा,
इन्द्र पख न, म आएँ क्या।
ए अप्सरा, ल हेर कहाँ गएको तिमी?
कहाँ जाने नि, खोलातिर गएर फर्केर आउँदा तिमी त्यहाँ थिएनौ, तिमी चाहिँ कहाँ गएको नि? तिमीलाई खोज्दै हिँडेको।
मलाई त्यो पुनुमैसँग गफ गर्दा गर्दै कता कता बिर्सिन्छु भुसुक्कै भने, अनि ऊ पर पुगेपछि।
पो तिम्रो न्यास्रोले झल्यास सम्झी अनिखेरि खोज्दै खोज्दै आएको नि त। मलाई तिम्रो कस्तो न्यास्रो लागिसक्यो, हिँडे जाउँ।
जेठ 25 गते चङ्गा उडाउने दिन हो, आउनुहोस् है।
अरे फेरि अर्को आयो जेठ 25 भन्नलाई। हामीले थाहा पाइसकेका छौँ, हामी दुवैजना आउँछौँ भयो। अब
हुन्छ, जेठ 25 गते चङ्गा उडाउने दिन हो, आउनुहोस् है भनेर सम्झाएको के।
अनि कतिले सम्झाइरहन पर्ने त, सम्झिसकेका छ भने हामी आउँछौँ। जेठ 25 गते चङ्गा उडाउने होइन त?
हो, तपाईँ मात्रै होइन, धेरैजना मिलेर चङ्गा उडाउने साइज चुर्याएको छ, जेठ 25 गते आउनुहोस् है। बुने, जेठ 25 गते चङ्गा उडाउने साइज चुरेको छ, तेरो बा फुलमान काकालाई नि भन है।
हामी त दुईजनै जाने हो।
म पनि दुईजनै लाने हो, हामी त दुईजनै जाने हो, म पनि दुईजनै लाने हो।
हामी त दुईजना म
भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खतर भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन् ल भैल। नमस्ते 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 डिठा सा।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।